निस्किसकेका छन्। अन्ततः नखु कारागारबाट रबि लामिछानेलाई यसरी निकाले जनताले। दर्शक महानुभावहरू, यति बेला नखु कारागारबाट रबि लामिछानेज्यू आइसक्नु भएको छ। जनताको सामु हेर्नुहोस्, जनताको यो भिड, जनताको यो नखु कारागार अगाडि यो भिड देख्न सक्छौँ र यता देख्न सक्छौँ रबि लामिछानेज्यू अन्ततः रिहाई भइसक्नु भयो। अन्ततः नखु कारागारबाट रबि लामिछानेलाई
आफ्ना दुःखहरूबाट रुने समय पनि पाएको छैन। जीवन यति कष्टकर हुँदै गयो, यात्रा यति कष्टकर हुँदै गयो, पीडाहरू यति धेरै हुँदै गए, तर यो यात्रालाई निरन्तरता दिने क्रममा मैले एक मिनेट पनि आफ्ना पीरहरूमा रुन पनि भ्याएको छैन। म अहिले रुन पनि भ्याउँदिनँ पनि। मैले जनतालाई बाचा गरेको छु, सुशासनको बाचा गरेको छु, यो देशको समृद्धिको सपना देखाएको छु। काँचको पर्दामा बसिरहेको म एउटा सामान्य नागरिकलाई तपाईँले नै हो मलाई होइन, यो देशको मुहार फेर्न।
यही देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने निस्किसक्नु भएको छ। दृश्यमा देख्न सक्नुहुनेछ। यतिकै पनि जाँचबुझ आयोगमा छिर्दै हुनुहुन्छ। दृश्यमा देख्न सक्नुहुनेछ। अस्ति नखु कारागारबाट भागेको विषयलाई लिएर एकदमै त्यस विषयमा बयान दिनको लागि हेर्न सक्नुहुनेछ।